डस्टबिनमा फ्याँकेको बच्चा आज 6 महिना भइसकेकै छन्। यो बाबु हुन्, यति राम्रो बाबु तपाईँलाई देखाउन चाहन्छु। म्यामले चाहिँ यो खुवाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ, चिसो छ है बाबुलाई।
हजुर, उसलाई चिसो लाग्छ भन्ने डर।
हजुर हजुर हजुर, डस्टबिनमै छोड्नु थियो भने जन्म किन दिनुभयो होइन? जन्म दिइसकेपछि त्यसरी छोड्नु जस्तो ठुलो पाप केही पनि हुँदैन। हजुर
सबैभन्दा पहिला त म दुखी नै छैन।
हजुर,
मैले मेरो खुसी यहीँ भेटेको भएर नै होइन, म यहाँ खुसी भएको हुनाले मान्छे जहाँ खुसी हुन्छ त्यहीँ नै धेरै बेर रहन्छ होइन, धेरै समय काम गर्छ नि त। म उहाँहरूसँगै खुसी छु। अर्को ठुलो बच्चा मनोरोगी महिलाहरू हुनुहुन्छ जो चाहिँ यिनीहरूभन्दा नि अबोध हुनुहुन्छ होइन। म बाहिर गएँ भने आमा चक्लेट ल्याइदिए है भन्ने खालको बिरामीहरू हुनुहुन्छ।
यो 2000 रुपियाँ र उहाँका लागि केही गरिदिनु होला, यो मेरो तर्फबाट यो एकदमै।
एकदम हजुर, उसकै हातमा दिएँ हजुर।
हजुर हजुर,
थोरै थोरै सबैले सहयोग गरिदिनु भयो भने चाहिँ हामीले उहाँहरूको लागि अघि अलिक पर्मानेन्ट बास चाहिँ गर्न सक्छौँ कि बासै नहुने व्यक्तिहरू जो बेवारिसै हुनुहुन्छ, घर भन्ने नै थाहा नहुने व्यक्तिको लागि हामी समाजले केही गर्न सक्छौँ कि भनेर हजुरहरू सामु अपेक्षा राखेको छु।
नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरूलाई थाहा नै छ, म सधैँ तपाईँहरूको माझमा विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज त्यस्तै दुखद भिडियो तपाईँहरूलाई पहिले पनि धेरै मिडियाहरूमा आइसक्नु भएको छ, जुन बच्चालाई ती निर्दयी आमाले जन्म दिनुभयो तर डस्टबिनमा फ्याँकेर जानुभयो। तर एकजना महान जुन नारी हुनुहुन्छ उहाँले त्यस बच्चालाई अहिले जीवन दिनुभएको छ। सायद उहाँले त्यस बच्चालाई समयमै नभेट्टाएको भए र उसलाई नहेरेको भए आज बच्चा यसरी हिष्टपुष्ट हुने थिएन, उसको जीवन बाँच्ने थिएन जस्तो मलाई लाग्छ। म साँच्चीकै ढिला नगरिकन ती महान जुन नारी उहाँसँगको कुराकानी म तपाईँहरूलाई जस्ताको तस्तै पेस गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्कार।
हजुरको आफ्नो परिचय साथसाथै यहाँ कतिजना बच्चा छ सबै कुरा स्पष्ट दर्शकहरूलाई खुलाइदिनुहोस्।
हजुर, म चाहिँ श्री नेहा पोखरेल अनि नेपाली स्नेही काखमा चाहिँ 7जना बालबालिका अनि 29जना मनोरोगी महिलाहरू जो चाहिँ अस्तव्यस्त अवस्थामा बाटोमा अल्पत्र बेवारिसे पर्नुभएको, जो चाहिँ फोहोरको थुप्रोमा खाना खाइराख्नु भएको र त्यहीँ 10-15 वर्ष मनोरोगी आफ्नो होस गुमाएर बस्नु भएको, बाटोमै अल्पत्र पर्नु भएको महिलाहरूबाट जन्मेका बच्चाहरू र मनोरोगी पुरुषहरूलाई नै हेर्छौँ यहाँ चाहिँ नेपाली स्नेही काखले।
त्यो त हामीलाई थाहा भइसकेको छ, तपाईँको माया यहाँ सबैजनाहरू रमाइरहनु भएको छ, तपाईँ साँच्चीकै महान हुनुहुन्छ। तपाईँको यो जुन साहस एउटा नारी भएर धेरैजना उहाँसँग पनि धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ। नारीहरू भएर कमजोर भएर बस्नुभन्दा पनि तपाईँहरूले हेर्नु भएको छ उहाँ जस्तो महान हुन सिकौँ। देशमा अवश्य पनि तपाईँ जस्तै नारी अन्य सयौँजना मात्रै भयो भने यो देशमा परिवर्तन गर्न गाह्रो छैन जस्तो लाग्छ। आज तपाईँ एकजनाले यति धेरै बच्चाहरू, यति धेरै मनोरोगी जतिजना हुनुहुन्छ उहाँ सम्पूर्णलाई तपाईँले हेरिरहनु भएको छ, यहाँ अहिले पनि हेरिरहेको छौँ। यो डस्टबिनमा जुन तपाईँले भेट्टाउनु भएको चाहिँ अहिले उहाँ नै हो, ठुलो भइसक्नु भएको रहेछ है।
हजुर, भविष्य नै। हजुर, 6 महिनाको भयो। हजुर हजुर हजुर
तपाईँहरू हेर्न सक्नुहुन्छ, बाबु हुन् कि नानी हुन्?
बाबु।
बाबु हुनुहुन्छ।
हजुर,
यति राम्रो छोरा है यो, उहाँले माया गरेर हुर्काइरहनु भएको छ, ठुलो भइसक्नु भएको छ, हेर्दा पनि अहिले यति मोटो हुनुहुन्छ होइन।
भविष्यलाई नि बुबु ल्याइदेऊ न, जाऊ त भविष्यलाई नि बुबु ल्याइदेऊ।
यहाँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छौँ र जस आमाले यसरी डस्टबिनमा फ्याँकेर जानुभयो, तपाईँ जस्तो निर्दयी मन भएको आमा पनि यो धरतीमा हुँदो रहेछ।
हजुर
हामी मान्छौँ कि आमा भनेको एउटा सबैभन्दा ठुलो भगवान हो भनेर मान्छौँ, तर यस्तो आमा जसले बच्चालाई त्यसरी जन्म दिएर यदि तपाईँ डस्टबिनमै छोड्नु थियो भने जन्म किन दिनुभयो होइन?
हजुर,
जन्म दिइसकेपछि त्यसरी छोड्नु जस्तो ठुलो पाप केही पनि हुँदैन। संसारमा हामी सबैजना जन्मिन्छौँ, एक दिन मर्छौँ, तर आखिरी यो के का लागि बाँचेर तपाईँ बाँच्नु भएको छ होला या कुनै ठाउँमा हुनुहुन्छ होला, तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई साँच्चीकै म यो भन्न चाहन्छु कि तपाईँ जस्तो निर्दयी मन भएको मान्छे यो धरतीमा बाँच्न राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। र मलाई मनमा लागेको कुरा मैले जस्ताको तस्तै पेस गरेँ। उहाँ जस्तो नारी हुनुहुन्छ भने उहाँ जस्तो पनि हुनुहुन्छ, अनि मात्रै चलेको छ यो संसार। र हाम्रो देशमा धेरैजना मनकारी दयालु पनि हुनुहुन्छ भने कतिजना यस्ता पनि हुनुहुँदो रहेछ, हामीले देख्यौँ। आज यति धेरैजना बच्चाहरूसँग तपाईँको जीवन यसरी नै सुरु हुन्छ, यसरी नै सकिन्छ कि के छ? तपाईँलाई पनि कहिले खुसी हुन मन लाग्छ लाग्दैन, के छ? उहाँहरूकै खुसीमा तपाईँको खुसी बाँटिरहनु भएको छ, त्यो पनि हाम्रो सबैजना दर्शकहरूलाई अलिकति आज स्पष्ट गरिदिनु पर्यो।
म दुखी नै छैन, सबैभन्दा पहिला त म दुखी नै छैन।
हजुर हजुर।
मैले मेरो खुसी यहीँ भेटेको भएर नै होइन, म यहाँ खुसी भएको हुनाले मान्छे जहाँ खुसी हुन्छ त्यहीँ नै धेरै बेर रहन्छ होइन, धेरै समय काम गर्छ नि त। म उहाँहरूसँगै खुसी छु। अझै भविष्य यस्तो बच्चा होइन काखमा खेलाउन पाएको छु। हाम्रो संस्कृत, हाम्रो 7जना बालबालिका नै मेरो मुटुका टुक्राहरू हुन् होइन। अनि र अर्को ठुलो बच्चा मनोरोगी महिलाहरू हुनुहुन्छ जो चाहिँ यिनीहरूभन्दा नि अबोध हुनुहुन्छ होइन। म बाहिर गएँ भने आमा चक्लेट ल्याइदिए है भन्ने खालको बिरामीहरू हुनुहुन्छ। उहाँहरूसँग त म यति धेरै खुसी छु कि योभन्दा धेरै खुसी चाहिँ मैले अन्त कतै पाउँदिनँ होला।
बाबु चाहिँ अहिले कति महिनाको हुनुभयो?
हजुर, ऊ 6 महिनाको भयो।
6 महिना है।
हजुर हजुर
धेरै मोटो अहिले चाहिँ देखिरहेछौँ हामी। यति राम्रो बाबुलाई तपाईँले एउटा जन्म नदिए पनि करम दिनुभएको छ।
हजुर हजुर
तपाईँको यो साहसलाई सधैँ भगवान्ले तपाईँको आँट हिम्मतलाई अझै धेरै 1 गुणा होइन 4 गुणा दसौँ गुणा तपाईँलाई साथ सपोर्ट र उहाँको शक्ति प्रदान होस् भन्न चाहन्छु म।
हजुर।
र उहाँ बाबु जतिकै महिनाको एजको अरू पनि हुनुहुन्छ कि उहाँ मात्रै हो?
बाबु हजुर छ, अर्को 1 वर्षको बाबु, ऊ 18 महिनाको भयो होइन।
जस्तो 6 महिना हुनुभयो त्यस्तै। हजुर, 1 वर्ष। हजुर, ए हजुर हजुर।
अर्को 2 वर्षको, 3 वर्षको अनि 6 वर्षको गरेर हामीसँग 7जना हुनुहुन्छ।
अनि अहिले तपाईँको यति धेरैजना खर्चहरू पनि अब धेरै छ होइन, कस्तो छ यो खर्चहरू आइरहेछ?
हजुर।
सरकारी निकायबाट कतिको साथ सपोर्ट पाइरहनु भएको छ?
सरकारी निकायसम्म चाहिँ हाम्रो आवाज नपुगेको होला होइन, आवाज पुग्यो भने चाहिँ गरिदिनुहुन्छ होला नि आशा गरेका छौँ। हजुर हजुर हजुर, उसले जेलस गरेको कि।
अहिलेसम्म सरकारी निकायसम्म तपाईँहरूले कुरो राख्नु भएको छ कि छैन?
हजुर
यति धेरैजनालाई पाल्नु भनेको यो नर्मल कुरा त होइन, एउटै मान्छेलाई पाल्न त कति गाह्रो हुन्छ भने तपाईँ त यति धेरैजना हेरेर बस्नु भएको छ होइन?
हजुर। सृजना दी एकैछिन उसलाई। हजुर हजुर
अब भने उहाँ सबैजनालाई तपाईँले हेर्न पोसिबल पनि छैन, एक्लै तपाईँले एउटा जुन आँट र हिम्मत गरेर तपाईँले यो एउटा सबैजनालाई साहस गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो।
हजुर
तर पक्कै पनि सबैजनाको सपोर्ट र साथले तपाईँलाई अलिकति पनि हल्का हुन्छ होइन?
हजुर हजुर।
त्यसैले तपाईँ सरकारी निकायसम्म कुरा नपुऱ्याएर अहिले सपोर्ट नमिलिया हो कि पुऱ्याउँदा पुऱ्याउँदै पनि तपाईँलाई सपोर्ट मिलिरहेको छैन, यो पनि स्पष्ट गरिदिनु पर्यो।
हामीले अब सरकारसम्म समक्ष चाहिँ हाम्रो संस्था छ भन्ने दर्ता नै गरेका छौँ होइन। सबै कुरा अब त्यहाँसम्म पुग्न नसकेर होला हामीले चाहिँ, अब हामी चाहिँ सकारात्मकै छौँ, त्यहाँसम्म कुरा पुग्यो हामी छौँ भन्ने पनि होइन। यो काम गरिराख्नु भएको छ नेपाली स्नेह काखले भन्ने थाहा पाउनुभयो भने चाहिँ अवश्य गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएका छौँ। सायद उहाँहरूलाई थाहा छैन होला।
तपाईँ कतिजना हुनुहुन्छ यहाँ अन्य रेखदेख गर्ने? कतिजना हुनुहुन्छ यहाँ मेम्बर?
हजुर, म लगायत हामी 7जना छौँ। अनि हजुर 7जनामा चाहिँ अब कोही चाहिँ भोलिन्टियरिङ जस्तो दिउँसो गर्नुहुन्छ, आफू काम गरेर पनि अलिअलि कमाएर यहाँ ल्याउनुहुन्छ होइन।
7जना।
अब कोही चाहिँ 24 आवरै हेर्ने पनि हुनुहुन्छ।
हजुर जस्तो महान मान्छेको मलाई चाहिँ अलिकति जान्न मन लाग्यो, हजुरको घर चाहिँ ओरिजिनली कहाँ हो?
हजुर
त्यो पनि दर्शकहरूलाई कतिलाई लागिरहेछ होला, उहाँ जस्तो मान्छेको घर कहाँ हो, कहाँ जन्मिनु भएको छ, उहाँको घर कहाँ हो भन्ने पनि होला, त्यो पनि अलिकति आज खुलाइदिनु पर्यो।
हजुर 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 हजुर। मेरो घर चाहिँ यहीँ धापाखेल हो, धापाखेल हो।
हजुर हजुर।
अनि धेरै टाढा त छैन, तर जानलाई चाहिँ त्यो टाढै गएको जस्तो हो, म घर जान पाउँदिनँ।
भनेपछि घर दर्शकबिन तपाईँले बुझिसक्नु भएको छ, उहाँको घर यहीँ नजिकै छ, तर पनि उहाँ वर्षौँसम्म घर जाँदैन, मलाई त्यो समय नै जुर्दैन।
हजुर
म उहाँहरू कहिले ऊ बिरामी हुन्छ, कहिले उसलाई हेर्छु, कहिले उसलाई हेर्छु, समय नै मिल्दैन भन्नुभएको छ। साँच्ची तपाईँसँग कुरा गर्नु पाउँदा मलाई पनि आफूले आफूलाई नै भाग्यमानी ठानिरहेको छु। आज तपाईँसँगको यस्तो तपाईँ जस्तो महान नारीलाई साँच्चीकै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र म जहाँ जान्छु दुखीहरूलाई मैले पनि सक्दो मिडियाको आफ्नो तर्फबाट सकेको सपोर्ट गरिरहेको छु।
हजुर
मसँग त्यति धेरै पैसा त अब हामी मिडियाकर्मीहरूसँग पनि हुँदैन होइन।
हजुर हजुर
अब म रात दिन दुःख गरेर सकेको एक गाँस र कसैलाई पनि एउटासम्म मैले केही गर्न सकौँ भन्ने सधैँ धारणा बोकेको छु मैले।
हजुर
र यहाँ पनि बाबुको लागि के हुनसक्छ यो 2000 रुपियाँ र उहाँका लागि केही गरिदिनु होला, यो मेरो तर्फबाट यो एकदमै।
हजुर एकदम हजुर, उसकै हातमा दिन्छु हजुर।
हजुर हजुर।
ल सानो thank you भन, thank you भन।
नानु बाबु यो जाडो भयो।
ल ल हजुर, त्यसो अलि चिसो लाग्नै नहुने छ उसलाई चाहिँ।
हजुर उहाँको लागि सक्दो अलिकति हर्लिक्सहरू के हुनसक्छ त्यति गरिदिनु होला।
अनि हजुर हजुर हजुर, उसले ल्याक्टोजिन खान्छ, त्यही हामी चाहिँ सेवा गरौँ बाबुलाई। हजुरलाई सहयोगको लागि धेरै धेरै धन्यवाद। यस्तो राम्रो हृदयले यसरी सहयोग गर्छ छ, हजुरलाई धेरै धन्यवाद र पुण्य मिलोस् हजुरलाई।
Thank you so much. हजुर जस्तो महान नारीको मुखबाट मेरो लागि यो आशिष नै ठुलो कुरा हो। तपाईँको आशिष लागेर म सधैँ तपाईँ जस्तै धेरैजनालाई म पनि साथ सपोर्ट गर्न सकौँ, मेरो पनि यही हो चाहना। म मिडियाकर्मी मात्रै नभएर मेरो चाहिँ यस्तै दुःख गरिबमा परेका सम्पूर्णलाई चाहिँ म सपोर्ट गर्दै आएको छु।
हजुर
र यो बुद्धिमान कुँवरका लागि पनि यहाँ सम्पूर्णले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ र उहाँको पैसा पनि अब डिपोजिट गर्ने बेला भइसकेको छ। म त्यो डिपोजिट गर्नेछु र यहाँ सम्पूर्णलाई जस्ताको तस्तै उहाँको हात खुट्टा मैले हालिसकेर उभ्याएर देखाउनेछु। जुन अभियानमा मलाई साथ दिनुभएको छ यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै तपाईँसँग पनि आज म एकदमै भेट्नु पाउँदा खुसी लागेको छ।
हजुर
उहाँको अगाडि नै मैले हेरेको थिएँ, धेरै पटक आउने कोसिस पनि गरेको, समय यस्तै भएर म आउन सकेन, त्यसको लागि तपाईँलाई म क्षमा माग्न चाहन्छु।
हजुर हजुर
र उहाँ यति ठुलो भइसक्नु भएको छ होइन, अन्य अन्य यस्तै दुखीहरूलाई पनि साथ सपोर्ट गर्नुहोला।
हजुर
साँच्चीकै तपाईँलाई हौसला मिलोस्।
हजुर। जसले सहयोग गरिराख्नु भएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद। र जसले हेरेर हामीलाई आशीर्वाद दिनुभएको छ, कति त आउन पाएको छैन, धेरै आउन मन लाग्छ होइन, मिडिया साथीहरूको मायाले गरेर चाहिँ उहाँहरूसम्म कुरा पुगेर उहाँहरूले हामीलाई चिन्नु भएको छ। उहाँहरूले फोन गरेर आउन पाएको छैन, म आउँछु भन्नुभएको छ, उहाँहरूलाई नि आशिष दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई अहिले सबैभन्दा खाँचो भनेको बाँसको भएको छ। चामल जाउलो बनाएर भए नि खुवाउँछौँ, तर पाल राखेर उहाँहरूलाई राख्ने एकदम ठुलो समस्या भइरहेछ, किनभने मनोरोगीहरू 29जना 29तिरै हिँडिदिनुहुन्छ होइन। अनि त्यो हुनाले चाहिँ हामीलाई एकदमै धेरै बाँसको आवश्यक पर्छ। अनि बाँस भन्ने बित्तिकै ओहो घर जग्गा जोड्ने कुरा ठुलो रकम भन्ने हुन्छ होइन, तर थोरै थोरै सबैले सहयोग गरिदिनु भयो भने चाहिँ हामीले उहाँहरूको लागि अघि अलिक पर्मानेन्ट बास चाहिँ गर्न सक्छौँ कि भन्ने चाहिँ हामीले आशा गरेका छौँ। जस्तै आज बिहान एकजना खुवाउन आउनु भएको थियो होइन, उहाँले चाहिँ हामीले एउटा लेटर दिएको थियो, उहाँले चाहिँ ल म 5000 गर्न सक्छु भन्नुभयो। सँगै दुईजना आउनुभएको थियो, मेरो क्षमता चाहिँ 1005 रुपियाँ मात्र छ है भन्नुभयो। हो यसरी हामीले चाहिँ पहिलोचोटि 7000 उठाछौँ होइन जग्गाको लागि भनेर। सबैले त्यही 1, 2, 5 जति आफ्नो क्षमता अनुसार दिन सक्नुहुन्छ त्यसरी जम्मा भयो भने चाहिँ सायद हामीले उहाँहरूको लागि बास बनाउन सक्छौँ कि भन्ने आशा गरेका छौँ। त्यससँगै हामीले मेहनत पनि गर्ने सोचेका छौँ। हामीले चाहिँ कलेज कलेजमा गएर खाजा बेचेर होइन, त्यो हजुर सबैको सेवामा चाहिँ हामीले पनि हाम्रो मेहनतबाट जति आउँछ त्यो चाहिँ त्यसमा मिसाउने प्रयास गरेका छौँ होइन। सबैले साथ दिनुहोला, सुनिदिनु होला हाम्रो कुरा। र यस्तो बासै नहुने व्यक्तिहरू जो बेवारिसै हुनुहुन्छ, घर भन्ने नै थाहा नहुने व्यक्तिको लागि हामी समाजले केही गर्न सक्छौँ कि भनेर हजुरहरू सामु अपेक्षा राखेको छु। हजुरहरू सबै मिलेर माया गरिदिनु होला, गरिराख्नु भएको छ होइन। यो माया नभए भए आज मैले यो बच्चालाई काखमा लिएर दुध खुवाउने क्षमताको पक्कै हुन्थिनँ। हजुरहरूकै साथ सहयोगले आज मलाई महान भन्ने शब्दले होइन म सम्मानित भएको छु। तर यो महान भन्ने चाहिँ उहाँहरू हुनुहुन्छ जसले यहाँसम्म अन्न पुर्याइदिनु भएको छ। त्यसको लागि सबैलाई धन्यवाद र सबैले सम्झिदिनु होला। एकै रुपियाँ किन नहोस् नेपाली स्नेहिकाको बास बनाइदिन्छु भनेर सोचिदिनु भयो भने हामी धन्य हुने थियौँ। धन्यवाद।
पक्कै पनि उहाँको जस्तो महान नारीलाई सबैजनाले साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु। मेरो मान्यता भनेको सबै दिन दुखी जति पनि दुखी हुनुहुन्छ उहाँका लागि हामी सबै नेपालीहरू लागेर कमाएको पैसालाई सही सदुपयोग गरेर जसले एक रुपियाँ पनि बचाएर उहाँ समक्ष पुर्याउने मेरो मान्यता हो। र यहाँ सम्पूर्णलाई भन्दै पनि आएको छु, उहाँले भन्नुभयो यहाँ जति पनि मनस्थिति बिग्रिएको सबैजना हुनुहुन्छ उहाँ सम्पूर्णका लागि एउटा बासको व्यवस्था भइदियो भने हामी बरु जसरी तसरी पाल्थ्यौँ, कमसेकम पालमा राखेर हामी पाल्न एकदमै गाह्रो भइरहेछ। उहाँहरू मन लाग्दै हिँडिदिनुहुन्छ, उहाँलाई कमसेकम अलिकति बलियो दिवारहरू भयो भने हामी कमसेकम उहाँहरूलाई सुरक्षित राख्न सक्छौँ भन्नुभएको छ। मेरो तर्फबाट हुन सक्ने मैले 2000 रुपियाँ आज यो सुरुवात हो र मैले जहाँ सुरुवात गर्यो तपाईँहरूले पनि सधैँ सपोर्ट गरिदिनु भएको छ, यहाँ पनि सपोर्ट र सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। साथसाथै तपाईँहरूले उहाँका लागि यस संस्थाको लागि पैसा पठाउन चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र यहाँ सम्पूर्णले साथ र सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै डस्टबिनमा फ्याँकेको बच्चा आज 6 महिना भइसकेकै छन्, यो बाबु हुन्, यति राम्रो बाबु तपाईँलाई देखाउन चाहन्छु। म्यामले चाहिँ यो खुवाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ, चिसो छ है बाबुलाई।
हजुर, उसलाई चिसो लाग्छ भन्ने डर, खोकी लागिरहेछ अलिअलि।
हजुर हजुर हजुर। र यस्तो बच्चालाई यसरी डस्टबिनमा फ्याँक्ने निर्दयी आमालाई साँच्चीकै तपाईँ यो धरतीमा बाँच्ने अधिकार नै छैन भन्छु म। किनभने यस्तो बच्चालाई फ्याँक्नु या त जन्मै दिनुहुने थिएन, जन्म दिइसकेपछि करम पनि दिनुपर्छ। सबै कुराहरू यदि गरिबीले तपाईँलाई समस्या छ भने पनि त्यस्तो ठाउँहरू छ जहाँ तपाईँ बाँच्न सक्नुहुन्थ्यो, उसलाई बचाउन सक्नुहुन्थ्यो, तर पनि तपाईँले यो नचाहिने एउटा कर्म गर्नुभएको छ, त्यसको फल तपाईँलाई पनि भगवान्ले अवश्य दिनेछ भन्दै आज म साँच्चीकै तपाईँको लागि म जति बयान गरे पनि त्यो मबाट चाहिँ कमी हुन्छ जस्तो लाग्छ, किनभने तपाईँ साँच्चीकै महान हुनुहुन्छ। यो कार्यका लागि सधैँ तपाईँले अझै गर्नुहोस्, म यही नै शुभकामना दिँदै आज यस ठाउँबाट म बिदा हुन्छु। कुशल केसी, हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।